नमस्कार अनि स्वागत छ साथीहरू तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म यहाँ मौरी घारहरू चाहिँ सफा गर्न गइरहेको छु है। यो बर्खायामको समयमा चाहिँ मौरीहरूलाई चाहिँ केही रोग किराहरूले पनि सताएको हुनसक्छ। तसर्थ म एक बाई एक चाहिँ घारहरू सफा गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो घार 10 फ्रेमै छ, तर यहाँ मौरीहरू बाहिर निक्लेको छैन र यो घार चाहिँ म सर्वप्रथम सफा गर्न गइरहेको छु। हामीसँग यदि एउटा एक्स्ट्रा घार छ भने चाहिँ हामीले त्यो घारबाट हामीले जति पनि घारहरू चाहिँ सफा गर्न सक्छौँ है। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो एउटा मसँग चाहिँ यो एक्स्ट्रा घार छ र अब चाहिँ म यसरी सर्वप्रथम यसरी यहाँ भएका क्रमशः घारहरू चाहिँ सफा गर्दैछु। यो एक घारबाट चाहिँ हामीले जति पनि घारहरू सफा गर्न सक्छौँ, त्यो कसरी त भनेर थाहा पाउनको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ प्योर टुनीको काठ हो, टुनीको काठबाट बनेको घार। यसरी केही घारहरू पनि अलि पुरानो भइसकेको छ र मैले यसरी माटोले टालेको पनि छु। सर्वप्रथम त म यहाँको चाहिँ यो 5 घार चाहिँ सफा गर्दैछु। यो घारको कन्डिसनभित्र कस्तो छ त्यो हेरौँ है त पहिले। र यो घार चाहिँ मैले तल यो टुलमा राख्न गइरहेको छु है त। यहाँ हेर्नु साथीहरू, यहाँ चाहिँ पुरै 10 फ्रेम चाहिँ एकदम टाइट छ मौरीहरू। यसरी टाइट भएको मौरीहरूमा चाहिँ खासै रोगहरू त लाग्दैन, तैपनि भित्र कस्तो छ त त्यो नहेरिकन चाहिँ हामीले यकिन गर्न सक्दैनौँ। हामी यो घार चाहिँ खोलेर हेर्न गइरहेका छौँ है त। ल यहाँ देख्न सक्नुहुन्छ र जहाँ चाहिँ मैले सिफ्ट गर्नुपर्ने हो त्यो घार चाहिँ पहिलाकै स्थानमा राखेको छु भने र त्यो मौरी भएको घार चाहिँ केही अगाडि। ल अब चाहिँ म एक एकवटा फ्रेम चाहिँ त्यो घारमा चाहिँ सार्न गइरहेको छु। ल यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मसिनो यो किराहरू छ। यो चाहिँ मौरीहरूको शत्रुभित्र पर्दछ र यसले चाहिँ मौरीहरूलाई असर गर्छ है त। ल अब म एक एकवटा फ्रेमहरू झिकेर हेर्न गइरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले यो छेउको फ्रेममा चाहिँ आधार चाका राखिदिएको रहेछु, बिचमा राख्नुपर्ने। तैपनि यिनीहरूले यहाँ नेक्टरहरू चाहिँ जम्मा गरेकै रहेछन् गर्नु चाहिँ। देख्न सक्नुहुन्छ मौरीको अवस्था। त्यसै गरी म अब अर्को फ्रेम पनि झिक्न गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरू, एकदम राम्रो छ। तपाईँहरूले यहाँ पुरै मह देख्न सक्नुहुन्छ र सँगै यहाँ कुटहरूको मात्रा पनि राम्रै छ है त। यसै गरी हामी यो अर्को फ्रेम पनि झिक्न गइरहेका छौँ। र देख्न सक्नुहुन्छ साथीहरू, घार चाहिँ खासै फोहोर चाहिँ भएको त रहेनछ, तर केही किराहरूले चाहिँ रहेछन् है। तसर्थ हामीले यसरी घार चाहिँ चेन्ज गरिदिएको राम्रो। र म यहाँ तपाईँहरूलाई एकदम घार सफा गर्ने तरिका चाहिँ तपाईँहरूलाई एकदम देखाउँदैछु। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ मह। र साथीहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ तलपट्टि रानी सेल पनि उठाएको रहेछ। भित्र अब के छ अवस्था त्यो पनि हेरौँ है त। अर्को फ्रेम हेर्न गइरहेको छु, के छ त। यहाँ चाहिँ यिनीहरूले भाले सेलमा चाहिँ मह जम्मा गरेको छ, तर अन्डाहरू हेर्दैछु, अन्डाहरू चाहिँ हुनुपर्छ साथीहरू। लार्भाहरू पनि छ।
छु। रानी चाहिँ हुनु पर्यो, नत्र बितपाती हुने सम्भावना पनि हुन्छ। ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यस्तो छ ब्रुड चाहिँ एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। टपमा चाहिँ के अरे मह छ, अनि त्यस पछाडि हल्का कुट छ र अन्डा लार्भाहरूको चाहिँ सङ्ख्या एकदम राम्रो छ यता। त्यसै गरी यहाँ अर्को फ्रेम पनि देख्न सक्नुहुन्छ, यो पनि एकदमै मजबुत जस्तो देख्छ हामी। र अघि त्यो सेल उठाएको चाहिँ यिनीहरूले खै किन उठायो, यिनीहरूले मलाई रेला गरे जस्तो लाग्यो त, कहिलेकाहीँ हुन्छ त्यस्तो। तर त्यहाँ चाहिँ केही छैन, अन्डा छैन, लार्भा छैन। त्यसो भइसके पछाडि त्यो सेल चाहिँ यिनीहरूले बेकामै खै किन उठायो त्यो चाहिँ थाहा भएन। यसरी देखाउँदैछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। ल हेर्नु होला, महको मात्रा पनि त्यस्तै छ, बच्चाको मात्रा पनि त्यस्तै छ है त। ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ रानी यहाँ छ, यसरी मजाले हिँडिरहेछ है त। यो देख्न सक्नुहुन्छ एकदम राम्रो छ रानी, देख्न सक्नुहुन्छ साथीहरू। ऊ चाहिँ रेस्ट गरिरहेछ अहिले त्यहाँ, देख्नुभएको भएन यहाँ हेर्नु होला, उसले चाहिँ त्यहाँ अन्डा पार्दैछ र अब बिस्तारै निक्लिन्छ है त। तपाईँहरूलाई यो एकदम रियर भिडियोहरू हो, यस्तो च्याप्पै देख्न पाइँदैन, देखाउँदैछु। अहिले चाहिँ साँझ परेर यस्तो अवस्थामा छ र म चाहिँ यहाँ घार निरीक्षण गर्दैछु, सँगै यहाँ घार चाहिँ एक्सचेन्ज पनि गर्दैछु है। यहाँ देख्न सक्नुहुन्छ एकदम फ्रेस छ यो चाका चाहिँ, देख्न सक्नुहुन्छ सेतो टर्लक्क टल्केको नयाँ चाका हो यो चाहिँ। यसरी बिस्तारै हामीले झिक्नुपर्ने हुन्छ। ल तपाईँहरूलाई देखाउँदैछु है साथीहरू, ल हेर्नुहोस् त, पुरै यसरी मह टल्किरहेछ टिलिक्कै। यसलाई चाहिँ हामी अब यहाँ थपक्क राखिदिनुपर्छ है त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ हल्का मैला छ, यस्तो मैला चाहिँ हामीले सफा हटाइदिनु पर्ने हुन्छ कि। यस्तो यहाँ चाहिँ सानो किरा थियो, तलतिर जाँदैछ, यस्तो किराले चाहिँ असर गर्छ। यहाँ देख्न सक्नुहुन्छ यो मसिनो यी। र यहाँ देख्नु हुँदैछ यो चाहिँ हल्का पुरानो चाका छ साथीहरू, यो छेउमा चाहिँ केही पुरानो चाकाहरू हुन्छ। घार किन सफा गर्ने त भन्दा साथीहरू, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ मसिनो यस्तो छ, यो किराको यो किरा छ यस्तो, यस्तो किराहरूले चाहिँ मौरीलाई केही डिस्टर्ब गरिरहेको हुन्छ, तसर्थ हामीले चाहिँ चेन्ज गर्नुपर्छ कि घार। र यहाँ चाहिँ यो हाम्रो अन्तिम चाका रहेको छ। यो साँझको समयमा भएर चाहिँ मौरीहरू एकदम नचलिकन बसिरहेका छन्। अहिले मौरीहरू पनि शान्तै छन् र मौरीहरू यसरी मैले सिफ्ट गरिसकेको छु, देख्न सक्नुहुन्छ साथीहरू। यो मौरीहरू पनि अब उता जाँदैछन्, बिस्तारै जान्छन्। ल यसरी साथीहरू यहाँ चाहिँ मौरीहरू प्रवेश गर्दैछन् र यहाँ चाहिँ पुरै यो 10 फ्रेम भएको कारण चाहिँ मैले यहाँ माथि सुपर पनि थपिदिएको छु। र यहाँ देख्न सक्नुहुन्छ यस्तो किराहरू छ यो मसिनो, यस्तो किराहरूले चाहिँ केही डिस्टर्ब गरेको हुन्छ, गर्ने हुन्छ। तसर्थ हामीले चाहिँ घार सफा गर्दाखेरि चाहिँ एकदम राम्रो। त्यति साह्रै घार चाहिँ खराब भएको त रहेनछ, यो हल्का चिसो चाहिँ भएको रहेछ। र यसलाई चाहिँ हामीले आगोमा यो घार चाहिँ आगोले चाहिँ केही राप दिएर चाहिँ हामीले सफा गरिदिन सक्छौँ। सँगै निमपातीको पत्ताले चाहिँ मिचेर पनि सफा गर्न सक्छौँ। मैले चाहिँ यसलाई चाहिँ आगोले सर केही राप दिइसके पछाडि यो ओभानो हुन्छ र यो घार चाहिँ पुनः हामीले अर्को घारमा चाहिँ सफा गर्न चाहिँ सक्छौँ। अब जस्तै अब मैले यो घार सफा भइसके पछाडि चाहिँ यो घार चाहिँ सफा गर्छु। त्यस पछाडि यो घार खाली हुन्छ। यो घार खाली भइसके पछाडि त्यो घार अर्को घार चाहिँ सफा गर्छु। यसरी चाहिँ हामीले एक घार चाहिँ हामीसँग एक्स्ट्रा भयो भने चाहिँ हामीले सम्पूर्ण हामीसँग भएको जति पनि घारहरू छ त्यो सबै घारहरू चाहिँ हामीले सफा गर्न सक्छौँ है त। र अहिले चाहिँ यसरी साँझ झ्याप्पै परिसक्यो।